डिभोर्सको झोँकमा भीडमा कार कुदाउँदा 35 जनाको मृत्यु, 42 जना घाइते। यो कुनै सिनेमाको दृश्य होइन, न त कुनै द्वन्द्वग्रस्त मुलुकमा भएको आतङ्ककारी आक्रमण। यो त छिमेकी राष्ट्र चीनमा केही महिना अघि भएको दशककै भयानक र क्रूर सवारी दुर्घटना हो। नमस्ते दर्शकवृन्द, आज हामी यो रहस्यमय घटनाको बारेमा सम्पूर्ण विवरण प्रस्तुत गर्दैछौँ। साथै यस्तो घटना हुँदा नेपालमा कस्तो कानुनी कारबाही हुन्छ अनि बिमाको रकम चाहिँ पाइन्छ कि पाइँदैन त भन्ने बारेमा जानकारी दिनेछौँ। सबैभन्दा पहिला सुरु गरौँ चीनको यो भयानक सवारी दुर्घटनाको सम्पूर्ण नालीबेली। करिब 3 महिना अघि गत नोभेम्बर 11मा राति 8 बजेको समय दक्षिण चीनको जुहाई सहरको एउटा खेलकुद केन्द्र अगाडि एउटा कार अनियन्त्रित भएर कुद्छ र अकस्मात त्यहाँ हाहाकार मचिन थाल्छ र उक्त घटनामा 35 जनाभन्दा बढी व्यक्तिको त मृत्यु नै हुन्छ र 42 जनाभन्दा बढी घाइते हुन्छन्। विश्वचर्चित सञ्चार संस्था सीएनएनले उल्लेख गरे अनुसार चिनिया नागरिक 62 वर्षीय फान वेक्युबले नसाको सुरमा कार चलाउँदा उक्त दुर्घटना भएको हो। समाचारहरूमा बताइए अनुसार ती व्यक्ति आफ्नो सम्बन्ध विच्छेद र सम्पत्तिको बाँडफाँडको विषयलाई लिएर मानसिक रूपमा तनावमा थिए। उनलाई सम्बन्ध विच्छेदपछि आफ्नो सम्पत्तिको बाँडफाँड सम्बन्धी निर्णय चित्त बुझिरहेको थिएन। त्यही कारण उनले अत्याधिक मात्रामा मादक पदार्थ र लागु पदार्थको सेवन गर्न थालेका थिए। त्यही मानसिक तनाव र नसाको सुरमा तीव्र गतिमा कार चलाउँदा उक्त घातक र हृदय विदारक घटना भएको थियो। जुहाई स्पोर्ट्स सेन्टरको मैदानमा उनको सानो अफरोड गाडीले ट्र्याक वरिपरि व्यायाम गरिरहेका दर्जनौँ मानिसहरूलाई ठक्कर दिएको थियो। घटनापछि उनले चक्कु प्रहार गरी आफैलाई आत्महत्या गर्ने प्रयास पनि गरेका थिए। पछि उनलाई उद्धार गरेर अस्पताल लगिएको थियो। अहिले जुहाई इन्टरमिडिएट पिपल्स कोर्टले उक्त क्रूर घटनामा दोषी ठहर्याउँदै उनलाई मृत्युदण्डको सजाय समेत सुनाइसकेको छ। चिनिया सञ्चार माध्यम सीसीटीभीका अनुसार राष्ट्रपति सी जिनपिङले समेत उक्त घटनालाई अत्यन्तै क्रूर भनेका थिए। यो घटना चीनको पछिल्लो दशककै सबैभन्दा ठूलो सामूहिक हत्याको घटना हो। यो घटनापछि पनि चीनमा यस्ता थुप्रै घटनाहरू घटेका छन्, जसले चीनको सडक सुरक्षामा चाहिँ गम्भीर चिन्ता थपेको छ। यो त भयो चीनको यो दुःखद सवारी दुर्घटनाबारे छोटो जानकारी। चीनमा त यो घटनामा संलग्न व्यक्तिलाई जघन्य र क्रूर अपराध भन्दै अदालतले मृत्युदण्डको फैसला नै सुनाइसक्यो। यदि नेपालमा चाहिँ यस्तो घटना घट्यो भने कस्तो कानुनी कारबाहीको व्यवस्था गरिएको छ त? एकैछिन अब नेपालको सवारी दुर्घटनाबारे विद्यमान कानुनको बारेमा चर्चा गरौँ। मुलुकी अपराध संहिता 2074मा कसुरको व्यवस्था हेरी अधिकतम जन्मकैदसम्मको व्यवस्था गरिएको छ। त्यस्तै नेपालको सवारी तथा यातायात व्यवस्था ऐनमा ज्यान मारेमा हुने सजाय अन्तर्गत कुनै व्यक्तिलाई ज्यान मार्ने मनसाय लिई आफ्नो सवारी साधनले किची, ठक्कर दिई या कुनै किसिमले दुर्घटना गराई तत्काल वा सोही चोटको कारण वा परिणामस्वरूप 21 दिनभित्र उक्त व्यक्तिको मृत्यु भएमा सवारी चालकलाई जन्मकैद हुने व्यवस्था गरिएको छ। यसरी हेर्दा चीनमा भएको जस्तो घटना यदि नेपालमा घट्यो भने चालकलाई जन्मकैदसम्म हुने कानुनी व्यवस्था रहेको देखिन्छ। त्यसो भए अघि भएको जस्तो घटना नेपालमा घट्यो भने बिमा कम्पनीमा चाहिँ बिमाको रकम दाबी गर्न मिल्छ कि मिल्दैन? अब यसको चर्चा गरौँ। चीनमा जस्तै नेपालमा पनि तेस्रो पक्ष बिमा अनिवार्य गरिएको छ। नेपालको निजी सवारी साधनको तेस्रो पक्ष बिमाले मानवीय क्षतिको हकमा अधिकतम 80 लाखसम्म र भौतिक क्षतिको हकमा अधिकतम 80 लाखसम्म गरी कुल 1 करोड 60 लाखसम्मको क्षतिपूर्ति दिने व्यवस्था गरिएको छ। तर बिमाले आकस्मिक र भवितव्य दुर्घटनाको क्षतिपूर्ति दिने हो। त्यसमाथि मादक पदार्थ तथा लागु पदार्थको सेवनको अवस्थामा भएको कुनै पनि दुर्घटनामा बिमा कम्पनीले जोखिम वहन नै गर्दैन। त्यसैले चीनमा जस्तो घटना भयो भने नेपालमा बिमा कम्पनीबाट बिमाको रकम पाउन सकिँदैन। तर यदि वास्तवमै भवितव्य दुर्घटना भएर त्यस्तो घटना घट्यो भने चाहिँ के हुन्छ त? अब चर्चा गरौँ। अघि हामीले उल्लेख गरे जस्तो नेपालको निजी सवारी साधन अन्तर्गतको तेस्रो पक्ष बिमाले तेस्रो पक्षको दायित्व अन्तर्गत मानवीय क्षतिको हकमा अधिकतम 80 लाखसम्म र भौतिक सम्पत्तिको हकमा अधिकतम 80 लाख गरी कुल 1 करोड 60 लाखसम्मको जोखिम वहन गरेको हुन्छ। मानौ अघि भने जस्तो कुनै दुर्घटना भइहाल्यो भने एकजना व्यक्ति मृत्यु भयो, 5 लाख रुपियाँ पाउँछ। तर उक्त व्यक्ति घाइते पनि भयो र मृत्यु पनि भयो भने घाइतेको उपचार खर्च बापत अधिकतम 3 लाख र मृत्यु बापत 5 लाख गरी एकजनाले अधिकतम 8 लाखसम्म पाउने भयो। मानौ उक्त दुर्घटनामा 10 जना व्यक्तिसम्म मृत्यु भयो भने 10 जनाको प्रति व्यक्ति 8 लाखको दरले 8.80 लाखसम्म पाउने भयो। तर 11 जना भयो भने उक्त रकम पाएन। तर मानौ उक्त दुर्घटनाबाट अन the spot 16 जना व्यक्तिको यदि मृत्यु भयो भने चाहिँ 16 जना इन्टु 5 लाखको दरले 80 लाखसम्म क्षतिपूर्ति पाउने भयो। मानौ उक्त दुर्घटनाले मानवीय क्षति मात्रै होइन, भौतिक सम्पत्तिको पनि क्षति गर्यो भने अर्को अधिकतम 80 लाखसम्मको क्षतिपूर्ति बिमा कम्पनीले भुक्तानी गर्छ। जे होस्, बिमा कम्पनीबाट प्राप्त हुने रकम त छँदैछ, तर ट्राफिक नियम अथवा यातायात नियम कानुनको पालना गर्नु हामी सबैको कर्तव्य हो। चीनमा भएको यो भयानक र क्रूर दुर्घटनाबाट हामीले पनि समयमै पाठ सिक्नु चाहिँ जरुरी देखिन्छ। यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला।